एकैचोटि एमए पढ्नु भयो, ब्याचलर्स चाहिँ पास गरे आउनु पऱ्यो। त्यो मेरो क्लासरुममा कहिलेकाहीँ रिटायर्ड सरकारको रिटायर्ड कर्मचारीहरू, उपसचिव सहसचिवबाट रिटायर भएको कर्मचारीहरू, कहिले कति डाइभर्सिटी हेर्नु, कहिलेकाहीँ ATC air traffic controller last ब्याचमा हुनुहुन्थ्यो। यहाँ हाम्रो यो एयर ट्राफिक कन्ट्रोलर काम तपाईँलाई थाहा छ, एयरपोर्टमा बसेर त्यो प्लेनलाई कन्ट्रोल गर्ने, त्यो सिग्नल दिने, त्यही सिग्नल नमान्दाखेरि पोखरामा त्यो प्लेन क्र्यास भएको नि यतिको, त्यो दिने मान्छे त्यो पनि हुनुहुन्थ्यो। पुलिसको बहालवाला अहिले नि हुनुहुन्छ साथीहरू, उहाँहरू पनि क्लासरुम पढ्न आउनुहुन्थ्यो। मेडिकल पढेको, यो मेडिसिन पढेको मान्छेहरू, उहाँको नर्सिङ रहेछ, अर्को एमबिबिएस पढेको मान्छे, इन्जिनियरिङ पढेको मान्छे, यस्तो मान्छेहरू। किनभने आम स्योर मैले चाहिँ 35-36 वर्षदेखि म पत्रकारितामा छु भने पनि अहिले कसैले एमबिबिएस गरेको डक्टर आएर पत्रकारिताको आधारभूत तालिम सुरु गर्नुभयो, उहाँले आधारभूत तालिम सिक्नुभयो, लेख्न सिक्नुभयो, गर्दै जानुभयो भने एकै वर्षमा त म अलि भन्दिनँ, 2 वर्ष उहाँले डटेर खटेर पत्रकारितामा गर्नुभयो भने हेल्थ जर्नलिजम मेरोभन्दा राम्रो उहाँले स्योर गर्नुहुन्छ। एकै वर्षमा गर्न मलाई चाहिँ गाह्रो छ कि मैले आधा उधी कुरो थाहा पाउँछु त्यहाँ त्यतातिर। यसो हुनाले इन्टरडिसिप्लिनरी छ, यहाँ हामी विभिन्न सेक्टरको छौँ र यो नलेज अरूलाई पनि सेयर हुने। उहाँले हेल्थ पढ्नुभएको, काम गरिरहनु भएको, उहाँले हेल्थ सेक्टरको कुरा गर्नु पऱ्यो भने सजिलो हुन्छ होला नि, होइन? अनि उहाँ अब एग्रिकल्चरको डिप्लोमा गरेको पढ्दै हुनुहुन्छ, फेरि ज्योतिष पनि पढ्दै हुनुहुन्छ, त्यो चिजहरूको बारेमा आयो भने उहाँलाई बढी इन्ट्रेस्ट लाग्छ, उहाँले भन्दा उहाँले बढी राम्रोसँग गर्न सक्नुहुन्छ। काभ्रेको मान्छेले सिन्धुलीको बारेमा राम्रो न्युज लेख्न सक्दैन नि, सिन्धुली कहिले राम्रो लेख्छ नि भने जस्तै हो क्या। त्यो हामी जर्नलिजममा प्रक्सिमिटी भन्छौँ, त्यो प्रक्सिमिटी चाहिँ नि जोग्राफिकल प्रक्सिमिटी, निकटता क्या, नियरनेस, त्यो प्रक्सिमिटीहरू, त्यो भूगोलको मात्रै निकटताले हुँदैन। हामी अहिले कतारमा हुलदङ्गा भयो भने काठमाडौँको पत्रिकाहरूमा ठुल्ठुलो अक्षरमा न्युज आउँछ नि। पोहोर साल दुबईमा ठुलो पानी पऱ्यो, त्यो पानी पारे एकदम बाढी आयो, काठमाडौँको मिडियामा न्युज किन आयो? किनभने होइन त, किन त्यो न्युज आयो?
सेटिङबाट पारे पानी त्यो।
किनभने दुबईमा थुप्रो मान्छे बस्छन् हाम्रा, त्यही भएर यहाँ न्युज आयो। अमेरिकामा लफडा भइरहन्छ, हाम्रो यहाँ न्युज आइरहन्छ। 20-25 वर्ष अगाडि आउँदैन थियो हेर्नुहोस् त्यस्तो न्युज, किन अमेरिकामा नेपालीहरू कम भयो भनेपछि त्यो चाहिँ नि हाम्रो सोसियल प्रक्सिमिटी हो, लिमिटेसन त्यहाँनिर छ। जिम्बाब्वेमा हाम्रो मान्छे कोही पनि बस्दैनन् होला, त्यही भएर जिम्बाब्वेमा जे भयो भने त्यति न्युज आउँदैन। राष्ट्रपति नै प्लेन क्रासमा मऱ्यो भने त आउला, सानो न्युज त्यो पनि। यो प्रक्सिमिटी चाहिँ आफ्नो सेक्टरको नलेजले दिन्छ। त्यस कारणले जे पढे पनि यहाँ काम लाग्छ। तर पत्रकारिता नै पढ्यो भने चाहिँ पत्रकार लिड भनेको के हो, इन्भर्टेड पाइरामिड भनेको के हो, यस्तो कुरो चाहिँ यही पढेकाले थाहा पाउँछ। त्यस कारणले एमबिबिएस पढे पनि पिएचडी नै गरे पनि, हाम्रो एकजना प्रोफेसर हुनुहुन्छ, प्रोफेसर डाक्टर श्रीधर गौतम, उहाँ अहिले रिटायर भइसक्नुभयो। मलाई आइए पढ्दै पढाउनु भएको, मेरो एमफिलको पनि सुपरभाइजर हुनुभयो, सुपरभाइजर नै एक्सटर्नल। उहाँले प्रोफेसरबाट रिटायर भइसकेपछि इङ्ग्लिसको प्रोफेसर हो, उहाँले एलएलएम गरिवरिकन अनि लयरको लाइसेन्स लिएर ल प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब जसले 20 वर्षदेखि ल प्र्याक्टिस गरिराखेको छ त्यसले उहाँ त्यो मान्छेले प्रोफेसर गौतमलाई के भन्ने त? ऊ त सिनियर हो प्रोफेसर गौतमभन्दा। तर प्रोफेसर गौतमले ल प्र्याक्टिस गरेर त्यसले भन्दा राम्रो अहिले नै गर्न सक्नुहुन्छ त्यो सक्नुहुन्न। केही वर्षपछि उहाँको जे क्यापेसिटी छ, उहाँको इङ्ग्लिसमा बढी एक्सपोजर छ, के छ, सक्नु होला। तर मलाई स्योर छ उहाँ पत्रकारितामा जोइन गर्नुभएको हुन्थ्यो भने लमा भन्दा उहाँले छिटो प्रोग्रेस गर्न सक्नुहुन्थ्यो। किन उहाँको एरियाको कुरो त ल्याङ्ग्वेजको कुरा हो, यो त हाम्रो त कम्युनिकेसनको कुरा हो, यो त हाम्रो कम्युनिकेसन भने के त, मैले भनेको कुरा तपाईँसम्म पुग्ने कुरा हो, त्यो कसरी पुर्याउने भन्ने कुरा हो। त्यसो हुनाले यो चिजमा हाम्रो सबै खालको, मैले पढेको छैन फाइन, मैले असाध्यै बढी पढेको छु फाइन, तपाईँको लेभलबाट तपाईँले कम्युनिकेट गर्नुहुन्छ। पत्रकारिता त भेहिकल मात्रै हो, गाडी मात्रै हो। पत्रकारिता आफैमा केही पनि होइन, यो गाडी हो। काठमाडौँबाट बनेपा आउने गाडी होस्, सिन्धुलीबाट बनेपा आउने गाडी होस्, त्यो गाडी मात्रैले त केही हुँदैन नि, त्यहाँ मान्छे आउँछ, त्यहाँ तरकारी आउँछ, त्यहाँ कुखुरा आउँछ, त्यहाँ रक्सी आउँछ, त्यहाँ चामल आउँछ, बिरामी पनि आउँछ, बिहेको जन्ती पनि आउँछ। त्यो पत्रकारितामा जे पनि आउँछ, मान्छे मरेको पनि आउँछ, जन्ती गएको पनि आउँछ, एक्सिडेन्ट भएको पनि आउँछ, चोर पक्राउ परे पनि आउँछ, चोरेर भागे पनि आउँछ, जे पनि आउँछ नि त। त्यो त हामीले कम्युनिकेसन त्यो त एउटा च्यानल मात्रै हो। त्यस कारणले हामी यहाँ जति यो डाइभर्सिटी छ, मैले भन्नु खोजेको पत्रकारिताको नलेज भएको मान्छेको लागि मतलब theoretical educational knowledge, academic knowledge जसलाई छ उसलाई लिड भनेको के कुरा गर्ने होला, अहिले आएर लिडको कुरा गर्छ भन्नु होला, त्यो म गर्छु, त्यो गर्नै आएको हो म। किनभने बहिनी भर्खर भन्नुभयो नि होइन, मलाई एकदम मन लागेको छ, मलाई सिकाइदिनु न तपाईँहरू जस्तै बनाइदिनु। कोही जस्तो बन्ने होइन, कोही कोही जस्तो बन्दैन होइन। तपाईँ हामीभन्दा तपाईँ स्योर राम्रो गर्न सक्नुहुन्छ, किनभने हामीले जे गऱ्यौँ त्यो अहिले गर्नै पर्दैन, हामीले जे गरेनौँ त्यो नै अहिले नगरी सुखै पाइँदैन। त्यस कारण तपाईँले गर्न सक्नुहुन्छ फेरि होइन। अहिले डाटा ड्रिभेन जर्नलिजमको कुरा, मोजोको कुरा भइरहेको छ, हिजो थिएन त्यो कुरो। मैले न्युज लेख्न थाल्दाखेरि त यस्तै कागज हो, हामी लेख्थ्यौँ, के आधारमा लेख्थ्यौँ, यो कागजमा कोलम कोलम हुन्छ नि पत्रिकामा, यहाँ कतिवटा अक्षर अट्छ त्यही आधारमा कागज टुक्रा बनाएर राखेका हुन्छौँ। आफ्नो ह्यान्डराइटिङको स्ट्यान्डर्डको कागज कुनै स्ट्यान्डर्ड हुँदैन नि त। 5 शब्द कसैले यतिमा लेख्ला, कसैले।